त्यही भएर अनि म चाहिँ भन्छु हर्क साम्पाङलाई राम्रो व्यक्तिलाई चाहिँ छानौँ है, हर्क साम्पाङ जस्तै अर्को अर्को देशमा अर्को अर्को चोकमा पनि निस्कोस् त्यस्तो लाग्छ क्या। त्यही म चाहिँ धरानमा छु है भन्न चाहिँ गर्व हुन्छ अहिले चाहिँ होइन। धरान भनेपछि त्यति पपुलर भइसक्नु भएको छ क्या उहाँले, कोही कारणले पनि हो होइन।
ओहो। हजुर।
त्यो चाहिँ ग्रिन टी नै खानुभएको, तर ग्रिन टीलाई नै चाहिँ बियर बनाएको छ क्या। म प्रत्यक्ष रूपमा म पनि हो नि त, मैले नै दिएको।
हजुर।
अनि तर त्यतिसम्म गिरिँदो रहेछ क्या त्यो विरोधीहरू जति पनि हुन्छ नि, त्यतिसम्म गिरिँदो रहेछ जस्तो लाग्यो क्या मलाई चाहिँ।
ओहो।
खुट्टा ताने ताने गर्छ कतिले होइन।
काम गरे पनि होइन।
अब एक्लै भए पनि यस्तो यस्तो पार्कहरू बनाइसक्नुभयो कसैको सपोर्ट बिना पनि होइन, श्रमदानकैबाट सहायताले यस्तो राम्रो बनाउनु, झन् यहाँको सबैको सपोर्ट भयो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ क्या मलाई। सपोर्ट
हुँदैछ है। सबै अब पानीहरूले भिजेर अब पलाइराखेको छ भनौँ न यहाँको बोट बिरुवाहरू फुलहरू पनि है, पहिलाभन्दा अहिले चाहिँ अलिक
हजुर, एकदम। बोट बिरुवाहरू पनि निकै ठुल्ठुलो हुँदैछ होइन? भनेपछि दिनदिनै दिनदिनै रक गार्डनको परिवर्तन हुँदैछ होइन?
हुँदैछ।
र कामहरू फेरि।
रमाइलो ए बेकारमा यस्तो गइयो भयो त्यस्तो चाहिँ भएको छैन।
हाम्रो ग्रिन टीको हाम्रो साउनीजी पनि घुम्न आउनु भएको छ होइन?
साउनी होइन,
ओहो।
तपाईँ पनि भर्खर बनाइसक्नुभयो।
हो, आज तपाईँहरू यहाँ घुम्न आउनुभयो, कुन कुन ठाउँ घुम्नुभयो?
नमस्ते नमस्ते। हजुर, यहाँ चिल्ड्रेन पार्क घुम्यौँ, अनि उतानिर त्यो के पार्क अरे यहाँ तलतिर त्यहाँ घुम्यौँ, अनि माथि आएर धरान गयौँ।
हजुर, SNS park. हजुर।
अनि के को खाजा साजा खाएर नानी त्यसो गर्नु छोरा।
ओहो। ए, भनेपछि तपाईँ पनि प्राय यहाँ डेली जस्तो घुमेर घुम्न आइरहनुहुन्छ होइन?
घुमेर चाहिँ घुम्न चाहिँ आइरहेको छौँ।
किन?
यसो पाहुना पात आउनु भयो भने यहीँनिर क्या विशेष गरी।
ए, घुमाउनु ल्याउनुहुन्छ क्यारे होइन?
मेरो छोरा पनि आउनु भएको छ नि त दमकबाट।
ओहो, हेलो,
नमस्ते गर्नु छोरा।
नमस्ते।
नमस्ते।
कहाँ दमकबाट आउनु भएको नि नानी?
कहाँदेखि आउनुभएको?
दमक।
कोसँग आउनुभएको?
मम्मी।
मम्मी खोइ मामु?
मम्मी त दमक जानु भने छ्यामा मात्रै हुनुहुन्छ अहिले नि, छ्यामासँग घुम्न आउनु
दमक।
ओहो, र उहाँ हुनुहुन्छ हाम्रो तुलसाजी होइन?
भएको नि।
कस्तो लाग्दैछ तपाईँहरूले यसरी आफ्नै हाम्रो धरानमा होइन, मेयर हर्क साम्पाङज्यूको परिकल्पनामा यस्तो गार्डनहरू बनिरहेछ होइन, तपाईँहरू आफू स्वयं आफै घुम्नु आउनु भएको छ र प्लस मेयर हर्क साम्पाङज्यू हजुरको ग्रिन टीमा होइन बिहानदेखि बेलुकासम्म प्रायः हुनुहुन्छ।
हजुर, ग्रिन टीमा बेलुकासम्म। हजुर,
कस्तो लाग्छ मेयर हर्क साम्पाङज्यूको परिकल्पनामा बनेका पार्कहरू?
एकदम राम्रो छ नि। आफूलाई
ओहो।
थोरै थोरै भए पनि गर्नुहुन्छ, इच्छा मनदेखि नै हुन्छ नि त, गरौँ होइन। अब आफ्नो ठाउँको लागि यति गरिराखेको छ भने अब जसलाई पनि त आफ्नो ठाउँ आफ्नो।
म चाहिँ धरानमा छु है भन्न चाहिँ गर्व हुन्छ अहिले चाहिँ होइन। धरान भनेपछि त्यति पपुलर भइसक्नु भएको छ क्या उहाँले, कोही कारणले पनि हो होइन।
ओहो। हजुर।
अनि पार्कहरू पनि भइरहेछ। पहिला त यो त अनि केही त थिएन, सुनसान थियो, मान्छेहरू यस्तो हुँदैन थियो नि त भिडभाडहरू पहिला।
ओहो, योभन्दा पहिला नि आउनुभएको थियो? हजुर।
यहाँ त खोलै थियो, खोला बग्थ्यो, यहाँ खोला चाहिँ हामी खेल्न चाहिँ आउँथ्यौँ क्या, सुनसान थियो, त्यस्तो प्याकाप्याक थिएन।
हजुर।
अहिले त के भयो के भयो नि हो।
ओहो, तपाईँहरू डेली घुम्न आउनुहुन्छ?
हजुर, प्रायः गरी आइरहेको छौँ।
हजुर। ओहो,
यसो बाहिरको मान्छेहरू धरान आउनुभयो भने चाहिँ विशेष गरी चाहिँ यतै ल्याउनु मन लाग्छ क्या घुम्नलाई।
घुम्ने ठाउँ घुमाउने ठाउँ बनिरहेछ पाहुनाहरूलाई।
हो, पर्यटकलाई त झन् कति राम्रो त्यो त्यस्तो भइरहेछ क्या।
हजुर, पर्यटन। हजुर। ओहो। र तपाईँले जति मान्छे पर्यटनहरू लिनुभयो यहाँ होइन, तपाईँको आफन्तहरू लिनुभयो, उहाँले कस्तो प्रतिक्रिया दिनुहुन्छ त?
हजुर, उहाँले त पहिला त यस्तो थिएन पुरा, अहिले त पुरै चेन्ज भएछ नि त धरान त भन्नुहुन्छ क्या उहाँहरूले।
ओहो।
त्यसमा चाहिँ एकदम गर्व लाग्छ, खुसी लाग्छ नि त। त्यो चाहिँ रमाइलो, ए बेकारमा यस्तो गइयो भयो त्यस्तो चाहिँ भएको छैन क्या, रिजल्ट आएको छैन अहिलेसम्म। त्यो आउनुभयो, आएपछि चाहिँ यहाँ घुमेर फर्किँदा चाहिँ खुसी तरिकाले नै फर्किनु भएको छ क्या। त्यो चाहिँ आफूलाई पनि खुसी लाग्छ।
ओहो, तपाईँको अनुभव। हजुर। ओहो।
हजुर
ओहो। र अब होइन यसरी पार्कहरू बनिँदैछ होइन, देश विदेशबाट सबैजनाले हेरिरहनु भएको छ, रुचाइरहनु भएको छ होइन, विशेष गरेर तपाईँहरूको होइन ग्रिन टी पनि होइन थोरै थोरै प्रचार गरिदिनु पर्यो, कस कस्तो पाउँछ होइन, यहीँबाट भए पनि।
हजुर, हजुर, ग्रिन टी त अब जस्तो पनि अब नर्मल छ होइन।
हजुर।
अब ग्रिन टीको प्रकारहरू त अलिक धेरै नै हुन्छ।
हजुर हजुर।
कति त मैले पनि प्रायः गरी अब ट्रेनिङमा जाँदाखेरि कति त सुनेको हुन्छु, कति चाहिँ नयाँ नयाँ ग्रिन टीको नामहरू सुन्छु क्या।
हजुर।
अनि प्रेसर डाउन हुनेले खाने, अब सबैले खाने, म्याक्सिमम् सबैले खाने नै पाउँछ ग्रिन टी चाहिँ होइन। तर त्यसको चाहिँ अब अलिक मिलाउनु पऱ्यो, मिलाएर खायो भने चाहिँ सबै प्रेसर डाउन हुनेले चाहिँ नखाने होला जस्तो हुन्छ। अब प्रेसर डाउन हुनेलाई पनि खालको पनि हुन्छ, हाईले खाने पनि हुन्छ, जस्तोले पनि खाने चाहिँ हो। स्वास्थ्य बढ्ने हो, स्वास्थ्य त्यो असरहरू त्यसरी गर्दैन। कतिले चाहिँ असर गर्छ भन्नुहुन्छ होइन, उहाँहरूले चाहिँ हाड खानुहुन्छ होला, त्यही भएर त्यस्तो असर देखिया होला जस्तो लाग्छ क्या।
स्वास्थ्य हो, राम्रो हो ग्रिन टी खानु, एकदम पेटलाई पनि सफा भयो, फ्याटलाई पनि राम्रो हो होइन। म आफै पनि पिउँछु क्या, कति चाहिँ अहिले चाहिँ पिउनु अलिक मिल्दैन र बाँड्दैछु, नत्र त पिउँथेँ।
ओहो। हजुर पनि पिउनुहुन्थ्यो? ओहो, त्यति हजुर।
अनि फेसहरू क्लिनहरू बनाउने एकदम सपोर्ट गर्छ क्या ग्रिन टीले चाहिँ।
ओहो ओहो, तपाईँलाई ग्रिन टी पिइरहँदाखेरि तपाईँलाई एकदम स्वस्थ महसुस गर्नुहुन्थ्यो?
फिल फुर्तिलो आफूलाई त्यस्तो हुन्छ क्या ग्रिन टीले चाहिँ।
ओहो। हजुर। ओहो, ग्रिन टीको चाहिँ धेरै फाइदा छ, त्यही भएर मेरो सबैले तपाईँको ग्रिन टी पिउ तपाईँको दोकानमा।
फाइदाहरू त धेरै छ। अब कतिले चाहिँ ग्रिन टी, त्यही मैले दिएको ग्रिन टीलाई नै चाहिँ कतिले चाहिँ बियरै भनेर भन्नुभएको पनि छ।
हजुर हजुर। ओहो, समाचारमा आइरहेछ होइन?
अब ग्लास चाहिँ फेरि ग्लास पनि फेरि बियरमै दिएछु क्या।
ओहो, तपाईँको पसलमा बसेर खाएको।
अब मैले नै दिएँ, अब हाम्रोमा त बियर सियर पाउँदैन, अनि ग्रिन टी मात्र हो।
हजुर हजुर।
अनि ग्रिन टीलाई नै चाहिँ बियर पनि, अनि त्यही भनेर क्या त्यो अरूको भ्रममा चाहिँ पर्नु हुँदैन आफू होइन। उहाँले चाहिँ ग्रिन टी नै पिउनु भएको, त्यो गोल्डन कलरको चाहिँ ठ्याक्कै गोल्डन निस्किन्छ क्या, त्यही भएर अलिकति बियर जस्तो भएको मात्र हो होइन।
हजुर हजुर। ओहो।
ग्रिन टी चाहिँ ग्रिन टी नै हो त्यो।
ल दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ मेयर साहबलाई ग्रिन टी दिने होइन।
हजुर हजुर
पक्कै पनि उहाँले के अरे बियर खानुभएको, तपाईँले बियर दिनुभएको नि ग्रिन टी नै दिनुभएको नि।
नै दिएको। तर पपुलर चाहिँ बियर भइदियो क्या, त्यस्तो पनि यो राजनीतिक भन्ने कुरा चाहिँ त्यस्तो हुँदो रहेछ क्या।
हजुर हजुर।
त्यही भएर अब
किन त्यसो बनायो ग्रिन टीलाई, किन बियर बनाइयो?
खोइ किन अब उहाँलाई उहाँको अलिक इमेज डाउन गर्नलाई पनि हो एक त होइन।
हजुर
अब उहाँले चाहिँ ग्रिन टी चाहिँ ग्रिन टी नै खानुभएको, तर ग्रिन टीलाई नै चाहिँ बियर बनाएको छ क्या। म प्रत्यक्ष रूपमा म पनि हो नि त, मैले नै दिएको।
हजुर।
अनि तर त्यतिसम्म गिरिँदो रहेछ क्या त्यो विरोधीहरू जति पनि हुन्छ नि, त्यतिसम्म गिरिँदो रहेछ जस्तो लाग्यो क्या मलाई चाहिँ।
ओहो।
अब ग्रिन टीलाई नै बियर भनिदिएपछि आफै अब त्यो मलाई पनि स्योर मलाई पनि थाहा छ स्वयं। अनि त्यही भनेर क्या इमेज डाउन बनाउनलाई मात्रै है, त्यो चाहिँ भ्रम चाहिँ नपरौँ जस्तो लाग्छ क्या। राम्रो मान्छेलाई सपोर्ट गरौँ है त्यस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर। र मेयर हर्क साम्पाङज्यूको तपाईँको होइन दोकानमा प्रायः आइरहनुहुन्छ, तपाईँको एकदम नजिकको रूपमा चिन्नुहुन्छ उहाँलाई होइन?
हजुर
उहाँ कस्तो व्यक्ति हुनुहुन्छ?
एकदमै हजुर। उहाँ त एकदम असलै हो होइन।
ओहो।
भ्रष्टाचारमा चाहिँ 1% पनि हामीले नसोचे पनि हुन्छ। अब हामीलाई कति अब डेली आउनुहुन्छ, कतिमा हामीलाई पनि थाहा हुन्छ नि त यो मान्छे चाहिँ यस्तो है, यो मान्छेको नियत चाहिँ यस्तो छ भन्ने कुरा थाहा हुन्छ नि त। 1% पनि उहाँप्रति चाहिँ मलाई त्यस्तो चाहिँ लाग्दैन है। अब उहाँ चाहिँ असल राम्रो मान्छे नै हो जस्तो लाग्छ।
ओहो, उहाँको बोल्ने शैली होइन, मान्छेलाई गर्ने व्यवहार कस्तो छ?
एकदम राम्रो।
हजुर।
अलिकति बोल्ने शैली चाहिँ अलिक तितो होला होइन, तर उहाँको भित्र चाहिँ त्यस्तो चाहिँ छैन क्या, नराम्रो त्यस्तो घटिया खालको चाहिँ अगाडि चाहिँ मिठो भएर पछि तितो खालको चाहिँ हुनुहुन्छ जस्तो लाग्दैन क्या मलाई चाहिँ अहिलेसम्मको यसो सङ्गतमा।
ओहो, त्यही त। हजुर। तपाईँको पसलमा आइरहनुहुन्छ होइन, कतिपय हाम्रो नेताहरूले, कतिपय मान्छेहरूले बडीगार्ड लिएर हिँड्नुहुन्छ होइन, उहाँ कसरी हिँड्नुहुन्छ, कस्तो तरिकाले?
हजुर हजुर। उहाँ त स्वतन्त्र तरिकाले, उहाँको त अब स्वतन्त्रै भनेर पनि चिनिन्छ।
हजुर।
उहाँ हिँड्दा पनि त्यस्तो केही डर भर अब यसले मार्छ कि उसले मार्छ कि त्यस्तो उहाँले गलत गरेको भए त अलिकति डर भर हुन्थ्यो होला।
हजुर।
त्यही गलत नभएर होला क्या, गलत पनि नगर्नु नडराउनु पनि भन्छ नि, त्यही भएर उहाँ चाहिँ स्वतन्त्र तरिकाले हिँड्नुहुन्छ क्या।
हो,
अब बाइकमै पनि हिँड्नुहुन्छ, पैदलले पनि हिँड्नुहुन्छ।
सिम्पल। हजुर, खुट्टा पैदल हिँड्नुहुन्छ। हजुर हजुर।
त्यस्तो गाडी नै चाहिन्छ मलाई चाहिँ, गाडीमै कालो सिसामै चाहिन्छ भन्ने चाहिँ उहाँको सोच चाहिँ हुनुहुन्न क्या, साधारण व्यक्ति हो।
र हजुर, र हजुरको होइन रोड पसल अगाडि पनि खुर्सानीहरू रोपिरहनु भएको छ होइन, खुर्सानीहरूलाई पानी लाउने कामदेखि लिएर होइन, हाम्रो देश विदेशबाट आउने भेट्ने हाम्रो पाहुनाहरूलाई भेट्ने कामदेखि उहाँहरूलाई एकदम नर्मल सरल तरिकाले भेट्नुहुन्छ।
हजुर
उहाँलाई भेट्न के अरे अपोइन्टमेन्ट लिनु पर्दैन।
एकदमै पर्दैन त्यसो, स्वतन्त्र तरिकाले खुल्ला छ क्या उहाँलाई, जति बेला जुनै बेला जता पनि क्या।
हजुर। ओहो,
ओके ओके छोरा।
उहाँसँग निकै खेल्नुहुन्छ। हाम्रो छोरा हुनुहुँदो उहाँको चाहिँ दिदीको छोरा हुँदो रहेछ होइन?
छोरा एकदम बिजी, अनि उहाँ जम्की जम भन्दै हुनुहुन्छ क्या, अलि रात रात पनि पऱ्यो नि त, त्यही भएर।
हजुर। हो हजुर। र अब धरानमा यसरी तीव्र रूपमा विकास भइरहेछ होइन, अब चाहिँ अबको 3 वर्ष अब अझै बाँकी छ मेयर साहबको होइन, 3 वर्षमा चाहिँ मेयर हर्क साम्पाङज्यूले कस्तो कामहरू गर्नुहुन्छ जस्तो लाग्छ हजुरलाई?
छोरा हजुर। म चाहिँ अहिलेसम्म सबै राम्रै लाग्दैछ होइन।
हजुर।
जहाँसम्म यो कार्यालय त्यो को उहाँहरूको सपोर्ट पाउनुभयो भने त अझै बाहिरको रूप हस्पिटलदेखि भयो स्कुलदेखि सबै त्यता एक्टिभ हुनुहुन्थ्यो होला जस्तो लाग्छ। तर उहाँलाई सपोर्ट गर्ने अलिकति मान्छे हुनुहुन्न क्या, त्यही भएर अब एक्लै गर्नुपर्ने छ, लु बिरुवै रोपौँ न त भनेर उतातिरै गर्नुहुन्छ। प्रायः गरी उहाँलाई सपोर्ट अलिकति मिलेको भए चाहिँ उहाँले चाहिँ एकदम राम्रो काम गर्नुहुन्थ्यो होला जस्तो लाग्छ क्या। खुट्टा ताने तानै गर्छ कतिले होइन।
काम गरे पनि होइन। ओहो।
अब एक्लै भए पनि यस्तो यस्तो पार्कहरू बनाइसक्नुभयो कसैको सपोर्ट बिना पनि होइन, श्रमदानकैबाट सहायताले यस्तो राम्रो बनाउनु, झन् यहाँको सबैको सपोर्ट भयो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ क्या मलाई। सपोर्ट चाहिँ अलिकति उहाँलाई छैन, पुरै अलिकति बजेटमा भयो, हरेक कुरामा हुन्छ नि त।
अलिक कम छ जस्तो लाग्छ हजुरलाई पनि?
अनि उहाँलाई सपोर्ट चाहिँ अलिकति भएको छैन। सपोर्ट भयो भने चाहिँ एउटा एउटा हात मिलेर होइन हुन्छ नि, त्यस्तै एउटा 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 फुल भएर थुङ्गै यो एउटा माला नै भयो जस्तो, त्यस्तो चाहिँ अलिकति भएको छैन। त्यस्तो भयो भने त एकदमै राम्रो हुन्छ क्या। उहाँ अब राम्रो मान्छे हो, राम्रो मान्छेलाई सपोर्ट गर्यो भने चाहिँ राम्रै हुन्थ्यो, तर अलिकति त्यो अलिकति सपोर्ट छैन क्या त्यो अरू।
हजुर। र जाँदा जाँदा होइन अन्तिममा के भन्न चाहनुहुन्छ त आम धरानेवासी र नेपालीवासी देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई?
नेपाली उहाँहरूलाई चाहिँ के भन्छु भने अब राम्रो मान्छेलाई चाहिँ सपोर्ट गरौँ, अब पार्टी पार्टी भनेर पछि पनि नलागौँ है, त्यस्तो भन्छ।
हजुर। हजुर।
अब पार्टी त ठाउँमा छ है, ठाउँमै राख्नु पर्यो।
हजुर।
तर मेन भनेको चाहिँ भोट दिँदा त हो, भोट दिँदा चाहिँ अब व्यक्तिलाई गरौँ, पार्टीलाई छानेर चिन्हहरू त्यसरी अब यो चिन्ह त्यो चिन्ह नभनौँ, व्यक्ति अनुसार हेरेर चाहिँ भोट दिउँ भन्छु होइन। अब एक अर्कालाई सबैले सपोर्ट गरौँ भन्छु म चाहिँ होइन। अब हामीले धरानमै बसेर अब डेली हाम्रो त दिनरात उहाँको त घर जस्तै हो होइन, त्यही भएर मलाई मजाले थाहा छ उहाँको त्यस्तो नराम्रो नियत चाहिँ मलाई लाग्दैन क्या, उहाँको घटिया त्यस्तो व्यवहार पनि लाग्दैन, अलिकति मुख तितो होला होइन।
हजुर हजुर। ओहो।
अब सबै मान्छेको सयौँ गुणहरू राम्रो हुँदैनन् क्या, कतिको राम्रो हुन्छ, कतिको चाहिँ अब मुख मिठो हुन्छ, व्यवहारमा तितो हुन्छ।
हजुर।
उहाँको चाहिँ अलिकति मुख तितो होला होइन, त्यसलाई त्यो मुख तितो पछि मिठो हुन्छ भने त्यो मुखलाई त के हो र होइन, एकछिनको लागि एक्सेप्ट गर्न सकिन्छ, म्यानेज गर्न सकिन्छ नि त। त्यही भएर अनि म चाहिँ भन्छु हर्क साम्पाङलाई राम्रो व्यक्तिलाई चाहिँ छानौँ है, हर्क साम्पाङ जस्तै अर्को अर्को देशमा अर्को अर्को चोकमा पनि निस्कोस् त्यस्तो लाग्छ क्या। त्यही भएपछि चाहिँ नेपाल बनिन्छ जस्तो लाग्छ क्या।
ओहो। र हजुरले भोटको कुरा गरिहाल्नुभयो, अहिले क्षेत्र नम्बर 2 मा हाम्रो डकेन्द्र सिंह थेगिमज्यूलाई पनि होइन समर्थन गरिरहनु भएको छ मेयर साहबले होइन, तपाईँलाई कस्तो लाग्छ, उहाँले जित्नुपर्छ?
हजुर हजुर, उहाँले जित्नु चाहिँ पर्ने हो होइन, पर्छ, पहिचानवादीमा उठिराख्नु भएको छ, जित्नु चाहिँ पर्ने हो है।
हजुर। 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 हो।
अब त्यो सूर्य रूप अब त्यो हुन्छ नि हत्या हतौडाहरू उनीहरूको पछि लागेर पनि, किनकि अहिलेसम्म त्यस्तो मलाई लाग्दैन क्या विकास भएको, भ्रष्टाचार हुन्छ होइन, त्यति राम्रो इमेज जस्तो चाहिँ लाग्दैन।
हजुर हजुर हजुर। विकास भएको जस्तो लागेन। हजुर।
अब त्यतिमा त्यो पहिल्यैदेखि चलिआएर चाहिँ अब अन्धा भएको थियो नि त जनताहरू पनि, अब सूर्य सूर्य भन्थ्यो, रुख रुख भन्थ्यो, अहिले चाहिँ अब व्यक्तिलाई हेरौँ भन्ने कुरो छ। अहिले त जनताहरू पनि अलिक सलाग चाहिँ भएको छन् क्या, त्यही भएर जनतालाई यो जनताले आँखा खुलाउनुहोस् भन्छु क्या, राम्रो व्यक्तिलाई छान्नुहोस् भन्छु। त्यही उयो चिन्हहरू बोकेर मात्रै भ्रम चाहिँ नछरौँ जस्तो लाग्छ क्या मलाई।
हुन्छ, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। तर हजुरको नाम पनि भनिदिनुहोस् र बिहानै ग्रिन टी खानु पनि बिहान बेलुका होइन।
तपाईँलाई पनि धन्यवाद।
हजुर।
नमस्ते, मेरो चाहिँ नाम तुलसा हो, cross organic green tea, popular green tea, Harka साम्पाङको ग्रिन टी भनेर चिन्ने गरिन्छ।
हो। हजुर।
उहाँकै अब मै चाहिँ सञ्चालनमा चाहिँ मै छु, सञ्चालक हुनुहुन्छ।
सञ्चालक हुनुहुन्छ। हजुर। हुन्छ, हस् हस्।
हस्, धन्यवाद।
र यसरी हाम्रो रक गार्डनमा धेरै परिवर्तन भइसकेको रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र हाम्रो यहाँ पछिल्लो अवस्था के रहेछ, म यहाँ हाम्रो नानासँग थोरै जानकारी लिन्छु। ल, यसरी चाहिँ हाम्रो यो गार्डनहरू बनिसकेका रहेछन् र यहाँ प्लान्टहरू फुलहरू पनि बनाउनु भएको रहेछ। नाना फेरि पनि हजुरलाई सेवा नमस्कार।
सेवा नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
ओहो। आज तपाईँहरूले यहाँ के गर्दै हुनुहुन्छ?
आज हामीले यहाँ झारहरू उखाल्ने अनि यहाँ ढुङ्गाहरू थियो, त्यो ढुङ्गाहरू पन्छाउने काम गऱ्यौँ।
बसेर कुरा गरौँ न हामी।
हुन्छ, तर गर्मी भएर बस्नु है।
ओहो। हुन्छ न। अनि आज तपाईँ यो हाम्रो रक गार्डन होइन धेरै परिवर्तन भइसकेको रहेछ। अहिले हाम्रो पछिल्लो अवस्था भनिदिनुहोस् न।
हजुर,
हजुर त अध्यक्षज्यू हुनुहुन्छ होइन, कोषाध्यक्षज्यू होइन? हजुर
म महिलाको अध्यक्ष, समग्र अब सचेत धरानेको चाहिँ उपाध्यक्ष।
हजुर, उपाध्यक्ष हुनुहुन्छ।
हजुर,
के छ हाम्रो यो अवस्था, पछिल्लो अवस्था?
अहिले यो पछिल्लो अवस्थामा अहिले हाम्रो लेडिसहरूको काम चाहिँ अलिक रोकिरहेको छ। यहाँ अब अरू कामहरू बनाउने के के निर्माण चाहिँ भइरहेको छ, यहाँ मिस्त्रीहरूले गरिरहेको छ होइन।
हजुर।
अनि यो फुलहरूमा पानी लाउने पनि दुईजना हाम्रो सिसहरूलाई राखेको छौँ, उहाँहरूले गरिदिनुहुन्छ। त्यही भएर हामी त्यति अहिले चाहिँ हाम्रो यहाँ काम छैन र हजुरहरूले पनि देख्नुभएको छैन। तर आज चाहिँ हाम्रो यसो अलिअलि झार छ भनेपछि चाहिँ अब यसो हामी 9-10 जना आइरहेको छौँ।
ए भनेपछि भने तपाईँहरूले हजुर
धेरै दिनपछि, धेरै दिन भन्दा नि त्यस्तै 4-5 दिनपछि।
4-5 दिन पछाडि। ओहो। तपाईँहरूले यति धेरै मिहिनेत गरेर गार्डन बनाइरहनु भएको छ होइन। उहाँहरू दुईजना काम के पानी लाउने भन्नुभयो सिस्टरहरू होइन, उहाँहरूलाई चाहिँ तपाईँहरूले तलब दिएर राख्नुभएको हो कि कसो?
हजुर, हाम्रैबाट जस्तै हामी हाम्रै अब जति यहाँ सहयोगहरू गरिराख्नु भएको छ होइन, त्यही बिचबाट।
ए तपाईँहरूकैबाट।
र हजुर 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 समूहबाटै हजुर।
भनेपछि नगरलाई हस्तान्तरण गर्नुभएको छैन, हजुरहरूले नै मिलेर समूहबाट होइन गरिराख्नु भएको छ। र अब हाम्रो यहाँ पछिल्लो अवस्था हाम्रो गार्डन पार्कहरू के के थपिँदैछन्?
अब यहाँ थपिने चाहिँ अब त्यही अब जापानिज गार्डन र चाइनिज गार्डनहरू छ त्यस्तै।
ओहो, जापानिज गार्डन कहाँ बनिरहेछ?
हजुर, यो माथि माथि खाइ खाम छ।
हजुर।
यहाँ एउटा के भन्नु मलाई नामै आएन हौ भन्ने, त्यो एउटा सानो हुन्छ नि जिगज्याग खालको यस्तो स्न्याक झन् हो, त्यो एउटा त्यहाँ बनिँदैछ।
हजुर हजुर। ओहो।
अनि त्यसपछि अब धेरै छ यहाँ माथि माथि हुँदो पनि छ नि त हाम्रो बनिनेवाला, त्यही भएर धेरै छ, अझै छ बनिँदैछ लगभग।
र यसरी हजुर।
अब हुनु त अब यो जति बनायो उति नै छ, के भन्ने अब है, बनाउँदै लाँदाखेरि झन् झन् है नयाँ नयाँ कन्सेप्टहरू आउँछ, त्यही भएर धेरै नै छ, अझै छ।
हजुर हजुर। ओहो ओहो। र यसरी यो तपाईँहरूले बनाउनु भएको दाताहरूले नै म बनाइदिन्छु यो क्षेत्र चाहिँ यति भनेर यसरी यो क्षेत्र बनाउनु भएको हो कि?
हजुर हजुर, हजुर, उहाँहरूले नै अब उहाँहरूले नै चाहिँ अब म के बनाऊँ, यहाँ के गर्दा ठिक हुन्छ हामीले चाहिँ भनेर उहाँले भन्नुहुन्छ।
हजुर। ओहो।
अनि त्यसपछि हाम्रो अब यो गार्डन डिजाइनर गोपाल दाइ हुनुहुन्छ, उहाँले भन्नुहुन्छ। अनि त्यसपछि उहाँहरूले बनाउनुहुन्छ, उहाँहरूले अब हामीलाई आर्थिक दिनुहुन्छ, त्यसपछि हामीले चाहिँ बनाउने हजुर सुरु गर्ने हो।
ओहो, काम सुरु गर्नुहुन्छ। हो हो। यो क्षेत्र चाहिँ कसले दाताले बनाइदिनु भएको? हजुर।
यो चाहिँ हङकङमा हुनुहुन्छ दिलु पाङमा दिदी, उहाँको फ्यामिलीबाटै बनेको यो चाहिँ।
ओहो।
उहाँको एकजना दिदीको नाम चाहिँ मैले बिर्सेँ, उहाँ चाहिँ बित्नु भएको छ होइन, उहाँको नाममा
यो के अरे बस्ने के अरे ऊ त्यो कुर्सीहरू पनि उहाँले गर्नुभयो कि?
बनिएको।
हजुर।
हजुर, यो सबै हो, यो सबै नै हो।
ओहो, सबै। ओहो, यति जतिमा कतिको के अरे लगानी लाग्ने रहेछ नि?
यसमा लगभग त्यस्तै दुई जति होला यो, मलाई ठ्याक्कै यति नै भनेर चाहिँ यो चाहिँ थाहा छैन, तर त्यति होला जस्तै लाग्यो क्या अस्ति। अनि यहाँ बाटो बन्दैछ एउटा, त्यहाँ देख्नुभएको होला नि, त्यो चाहिँ अब हजुर यो चाहिँ हामी अब के भन्छ पछि अब अलिक अस्वस्थहरू आउनुहुन्छ नि, अशक्त, उहाँहरूको लागि पनि सजिलो होस् सहज होस् भनेर चाहिँ बाटो, पहिला चाहिँ हाम्रो ढुङ्गाको बाटो थियो होइन, त्यो रक गार्डनमा अब चाहिँ ढुङ्गाको बाटो हुने अब नेचुरल खालको हुन्थ्यो नि, तर त्यो खालको चाहिँ नबनाएर अब बिचरा त्यो अशक्तहरूलाई पनि सहज होस् भनेर चाहिँ यो खालको बनिँदैछ यहाँ।
ओहो, हेर्न जाउँ हामी। हजुर। ओहो, अशक्त। हजुर। ओहो। ओहो। हजुर हजुर। हजुर हजुर। ओहो। हजुर।
यो यति सिमेन्ट भयो, अनि यहाँ बिचमा चाहिँ सानो थोरै ढुङ्गा लाएर यसमा चाहिँ हिँड्न सजिलो हुन्छ, बुढाबुढीहरूलाई पनि सजिलो हुन्छ।
ए, यो बाटो बन्दैछ है। ओहो, कस्तो राम्रो। ओहो। हजुर हजुर।
अनि अब
यो चाहिँ दाताज्यूहरूले नै के अरे बनाइदिनु भएको हो?
हजुर हजुर, यो पनि हजुर हजुर दादाजीहरूले नै बनाइदिनु भएको।
हो, को हुनुहुन्छ उहाँ चाहिँ?
उहाँ मलाई के भन्ने अब, उहाँ चाहिँ म यहाँ दाइहरूलाई थाहा छ, मलाई चाहिँ उहाँ नै हो भनेर ठ्याक्कै थाहा भएन नाम चाहिँ, तर यो दाताबाटै बनिएको हो भनिने चाहिँ।
हजुर। भनेपछि एसडिएस रक गार्डनमा पनि धेरै के अरे क्षेत्रमा होइन आफ्नो तर्फबाट दाताहरूले बनाइदिइरहनु भएको छ है।
हजुर हजुर हजुर
र यसो गरेर यो छेउछेउ चाहिँ के अरे वाल लाग्ने रहेछ होइन, बोर्डर।
हजुर, यहाँ बोर्डर बन्छ, ऊ यहाँ तल देखिँदैछ नि त यता साइड साइडमा चाहिँ।
ओहो, उहाँ काम गर्नेहरूलाई चाहिँ तपाईँहरूले पारिश्रमिक त्यहीबाट दिनुहुन्छ होइन?
अब हजुर केटाकेटी बुढाबुढीहरूलाई पनि हिँड्न सजिलो हुन्छ नि, त्यही भएर राम्रो देखिन्छ, हिँड्नलाई पनि सजिलो हुन्छ।
हजुर। ओहो, हेर्दा पनि यस्तो एकदम एक प्रकारको होइन राम्रो पनि होइन। हो, हेर्नुहोस् न तपाईँहरूले बनाएको गार्डनमा हाम्रो दर्शक महानुभावहरू आउनु भएको छ होइन, भिजिटरहरू होइन, कति खुसी हुनुहुन्छ।
हजुर हजुर, एकदमै आइराख्नु भएको छ, एकदम एकदमै एकदम खुसी लाग्छ।
पछिल्लो अवस्थामा हाम्रो यो के अरे भनौँ न के अरे तपाईँहरूको यो तपाईँहरूले बनाएको रक गार्डनमा धेरै मान्छेहरू आइरहनु भएको छ।
हजुर हजुर
र हाम्रो त्यो पारी लेखेको एकदमै चर्चित त्यो धरान लेखेको ठाउँमा पनि होइन फोटो खिच्न आउने हाम्रो दर्शक महानुभावहरू अरूभन्दा त्यसले धेरै तानिरहेछ।
हजुर हजुर हजुर,
उहाँ दाताज्यू चाहिँ को हुनुहुन्छ?
उहाँ हङकङदेखि अरे, उहाँ दाईको नाम पनि मैले बिर्सेँ।
हजुर हजुर, तपाईँ त्यति हुँदैन, यहाँ दाईहरूलाई चाहिँ थाहा होला।
हजुर, त्यसमा चाहिँ म है माफ माग्न चाहन्छु, मैले चाहिँ बिर्सेँ क्या, मलाई मनमा छ ठ्याक्कै मलाई भन्नै आएन हौ त्यो उहाँ दादाको नाम पनि, दाईको नाम।
हजुर हो। ओहो, यसरी श्रम, तपाईँहरूको श्रम र सहयोगदाताहरूले दिइरहनु भएको सहयोगबाट यसरी बनिरहेछ, तपाईँहरूले बनाइरहनु भएको छ। सबैजनाको एउटा एउटा खेल्ने ठाउँ, रमाउने ठाउँ, दुःख सुख भुलाउने ठाउँ बनिरहेछ।
हजुर,
यसरी नै तपाईँहरूले काम गर्दै गर्दा जाँदाखेरि होइन अब पछाडि धरान कस्तो होला त, कस्तो हुन्छ सोच्नु भएको छ हजुरले?
यसरी नै अब विकासहरू अब हुँदै गयो भने राम्रो हुन्छ, राम्रो हुन्छ।
हजुर।
किनकि अब हाम्रो धरानवासीहरूलाई पनि अब केही हाम्रो अब हुन्छ नि केही अब न्यु इयरहरू भयो, त्यस्तै अब घुम्ने ठाउँहरू अब छुट्टीको बेला कतै जाउँ भन्ने टाइममा त्यतिखेर चाहिँ अब कता कहिले भेडेटार, कहिले उता कता कता यो धेरै ठाउँहरू छ नि त बनिएको पार्कहरू, त्यतातिर चाहिँ नगएर अहिले चाहिँ होइन यही हाम्रो यो धरानमै यही यो उसोमा आउँदा अब आफूलाई पनि आउनु मन लाग्छ र सबैजना अहिले अस्ति न्युयोर्कमा देख्नुभयो होला नि, यहाँ कतिजना थियो है 1 गते, अनि एकदमै खुसी लाग्छ।
हो, 1 गते होइन? हजुर, हो, वारिपारी मान्छे टनाटन हुनुहुन्थ्यो।
अब चाहिँ हामी यहीँ धरानको चाहिँ धरानीहरू यहीँ र बाहिरदेखिहरूलाई पनि यहीँ हामी चाहिँ भित्राउने चाहना इच्छा र उहाँहरू पनि आउनुहोस् भन्ने लागेको छ र एकदमै राम्रो खुसी लाग्छ अब यस्तो ठाउँ बन्दा है, हामीले बनाउनु सकेको छौँ।
हजुर, हो, पर्यटनहरूलाई होइन? हो, हो, हजुर, खुसी लाग्छ। हजुर, पहिला यो ठाउँ बगर थियो है।
हजुर हजुर। अनि अब पहिलो त त्यही हो, हाम्रो मेयर साहब हर्कराज साम्पाङज्यूको उहाँको नै हो होइन, उहाँले नै गर्नुभएको, उहाँबाटै यो बनिएको।
र तपाईँहरूले बनाउँदै गर्दाखेरि होइन यतिको विकास हुन्छ, हामीलाई यति धेरै सहयोगहरू आउँछ भनेर सोच्नु भएको थियो?
अब पहिला त त्यति जस्तो त थिएन, तर अब गर्दै गर्दै जाँदा पछिबाट चाहिँ भयो। अब अझै पनि अब आशा छ गर्नुहुन्छ, किनभने अब आफ्नो ठाउँको लागि होइन केही राम्रो काम गर्दा विकास गर्दा त पक्कै पनि सबैजनाले थोरै थोरै भए पनि गर्नुहुन्छ, इच्छा मनदेखि नै हुन्छ नि त गरौँ होइन।
हो,
अब आफ्नो ठाउँको लागि यति गरिराखेको छ भने अब जसलाई पनि त आफ्नो ठाउँ आफ्नो जस्तै एउटा
आफ्नो गाउँ। हजुर,
घरहरू राम्रो बनाउँ, राम्रै गरौँ होस् भन्ने टाइपको हुन्छ नि हो। त्यही भएर चाहिँ अब धरानको लागि अब यस्तो बनिरहेको छ, सबैले गरिराख्नु भएको छ र पनि गर्नुहुन्छ, आशा पनि छ।
हजुर, हो। र अहिले पछिल्लो अवस्था सहयोगहरू कतिको आएको छ तपाईँहरूको रक गार्डनमा?
सहयोग आइरहेको छ, आइरहेको छ सहयोग पनि हजुर आएको छ।
हजुर, ओहो, हजुर। र अब हाम्रो सहयोग गर्ने दादाज्यूहरूलाई चाहिँ के आह्वान गर्नुहुन्छ त?
सहयोग गर्ने दाताहरूलाई अझै पनि हाम्रो छ होइन बाँकी, अझै यो सिद्धिएको छैन। हामीलाई अब यो कहिले सकेर नगरलाई हस्तान्तरण गर्नु भन्ने एकदम ठुलो होइन एउटा छ।
हजुर।
अब त्यो गर्नु पाए, छिटै नै गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ। त्यही भएर अझै धेरै कामहरू छ अनि हजुरहरूले सहयोग गरी पनि राख्नु भएको छ र अझै पनि हजुरहरूले गरिदिनु होला भनेर चाहिँ म भन्न चाहन्छु।
हुन्छ, थोरै जानकारी लिएँ हजुरको। हजुरलाई धेरै धेरै धन्यवाद समय र जानकारीको लागि। र अन्तमा हजुरको नाम पनि भनिदिनुहोस् न।
हस्, अनि जति पनि यहाँ होइन लास्टमा यहाँ हाम्रो गार्डनमा सहयोग गर्नुहुने दाताहरू सबैलाई है मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सचेत धरानी समूहकोबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर,
र म चाहिँ अब मुना थेबे लिम्बू, सचेत धरानीको उपाध्यक्ष र महिला समूहको चाहिँ अध्यक्ष। हस् त, धन्यवाद है।
हुन्छ, हस्, thank you. हस्।
पुगेँ है सिस।
बिरामी भएर पनि
अनि तर नि कति त अब बिमारी भएर पनि गर्नु परेको छ नि त होइन, कहिले आफ्नो गार्डनलाई होइन राम्रो बनाएर कहिले उ गरौँ है भन्ने छ।
यिनीहरू बिरामी भयो, यिनीहरू सबै तल घोपा क्याम्पमा हुन्थ्यो।
हेर त के बोलेको के घोपा क्याम्पमा सबै गयोस् भन्ने लाग्छ। घोपा क्याम्पमा गयो भने चाहिँ रक गार्डन अनि के रुँदैन। हाम्रो उहाँ चाहिँ एकदमै हो, एक्लै गर्ने विचार छ क्या हात्ती।
ओहो,
ओ my God, सबै एकदम रमाइलोसँगले काम भइरहेछ यहाँ चाहिँ, एकदम रमाइलो हुन्छ र यसरी कामहरू भइरहेछ।
मेरो त
र एकदमै यहाँ चाहिँ यो झारहरू एकदमै है अहिले उसमा पनि पलाइरहेको रहेछ र हाम्रो सिसहरू चाहिँ सफा गरिरहनु भएको छ र रक गार्डनलाई चाहिँ एकदम सुन्दरता बनाउनुको लागि एकदमै चिटिक्कै बनाउनुको लागि चाहिँ यसरी चाहिँ काम गरिरहनु छ।
हजुर अहिले यो
हातमा पन्जा पनि लाउनु भएको छैन हजुरले?
छैन लागेको त्यही त है, टाढा होला भन्दा यहाँ डराउँदै गरिराखेको क्या।
ओहो, काँडाहरू हुन्छ है। र तपाईँलाई त मैले धेरै पछि देखेँ नि त, कहाँ जानुभएको थियो?
हजुर धेरै पछि भन्दा नि अहिले हाम्रो त्यति खासै काम छैन नि त, अनि भिजाउनेहरू पनि यहाँ दुईवटा बहिनीहरू हुनुहुन्छ, अनि त्यही भएर कहिलेकाहीँ चाहिँ आधी यस्तो झारहरू के
हजुर, ए तपाईँहरूले यहाँ अब मान्छे राख्नु भएको छ कर्मचारी काम गर्ने?
दुईजना चाहिँ कापाउने भन्छ पानी लाउने।
ए दुईजना पानी लाउने फुललाई है।
हजुर
त्यो भएको हुनाले पनि तपाईँहरू अलिकति कम देखेको हो।
हजुर
र जे होस् हाम्रो सिस एकदमै धेरै खट्नुहुन्छ, एकदमै पहिला
ठिकै भएको बेला अरे नि, काम भएको बेला त खट्नै पर्यो है, खट्दै पनि छौँ।
काम भएको बेला एकदमै ऊ हातमै पन्जा नलाई। र तपाईँ यति धेरै काम गर्नुहुन्छ, यो हामीले जब गर्छौँ र यति धेरै काम पनि गर्नुहुन्छ, घरमा चाहिँ कति गर्नुहुन्छ भनिदिनुहोस् कि यहाँ गार्डनमा मात्रै हो
अब घरमा पनि सबै नि खानादेखि लिएर भाँडाकुँडा, घर सोड्ने सबै सबै आफै होइन, तपाईँहरूले गरिदिनुहुन्छ भनेर भन्नु
है? भनेपछि घरको हाम्रो दिपले चाहिँ पर बिच बिचमा अहिले डिस्टर्ब गरिरहेछ हामीलाई होइन, रमाइलो खालको हुनुहुन्छ उहाँ, त्यही भएर हँसाउनुहुन्छ एकदमै।
उहाँ हजुर हँसाउनुहुन्छ रमाइलो कहिलेकाहीँ। उहाँको बोली चाहिँ चर्को भए पनि मन सफा हुनुहुन्छ।
तर मन चाहिँ एकदम सफा के दिपको होइन, त्यही भएर पनि एकदम सबैको प्यारो पनि हुनुहुन्छ।
हजुर हजुर हजुर, प्यारो यसो हामीलाई रमाइलो गराउनुहुन्छ नि त दाइले।
र हो पक्कै पनि। र अलिकति पन्जा लाएर चाहिँ तपाईँले गर्नुभएको भए राम्रो हुन्थ्यो।
सजिलो हुन्थ्यो। स्कुटीमा त छ होला कि, तर बिर्सेँ क्या मैले।
ए भनेपछि तपाईँहरूले जस घरको काम भ्याएर पनि यो गार्डनलाई पनि होइन यति राम्रो बनाइसक्नु भएको छ। र अहिले त यो रक गार्डनको पनि धेरै अब होइन राम्रो भइसकेको छ अहिले चाहिँ होइन। यहाँको सबै हामी मुहार फेरेको देख्छौँ है, एकदमै चमक्क चम्किएको छ यो। अब यता हेरौँ न, यहीँ हेरौँ होइन, यति राम्रो यो भइसकेको छ।
हजुर
फुलहरू पनि होइन हामी अहिले देख्न सक्छौँ, रुखपात पनि निकै बढ्दैछ।
हजुर, अब अहिले बर्खा लाग्यो नि त होइन, अस्तिको सालभन्दा अहिले अलिक राम्रो हुँदैछ है।
हो
सबै अब पानीहरूले भिजेर अब पलाइरहेको छ भनौँ न यहाँको बोट बिरुवाहरू फुलहरू पनि है, पहिलाभन्दा अहिले चाहिँ अलिक भइरहेको छ।
हजुर एकदम। बोट बिरुवाहरू पनि निकै ठुल्ठुलो हुँदैछ होइन। भनेपछि दिनदिनै दिनदिनै रक गार्डनको परिवर्तन हुँदैछ होइन।
हजुर हुँदैछ।
र कामहरू फेरि अरू अरू पनि आउँदो रहेछ नि त रक गार्डनमा होइन, नयाँ नयाँ कन्सेप्टका होइन गार्डनहरू फेरि निर्माण
हजुर हजुर, भइरहेको छ। यो अब के के बनाउनेहरू निर्माणहरू पनि भइरहेको छ नि यहाँ। अब त्यहाँ धरान भयो देखेको, अनि यहाँ चिल्ड्रेन पार्क अझै अरू अरू पनि आइरहेको छ, हुँदैछ।
भनेपछि यति राम्रो भइरहेको छ। र अब कस्तो लाग्छ त आफूले गरेको काम यति राम्रो सबैले मन पराइदिँदा एउटा
एकदमै भित्र मनदेखि नै खुसी लाग्छ, रमाइलो लाग्छ होइन, मनदेखि नै अब राम्रो लाग्छ।
है यति धेरै अब मन पराइदिनु भएछ तपाईँहरूले होइन,
हामीलाई अब आफ्नो ठाउँलाई होइन यस्तो विकास गर्नु पाउँदा खुसी लाग्छ, राम्रो लाग्छ।
केही विकास गर्ने आफूले पनि मौका पाउँदैन।
हजुर हजुर
र यो एकदम सबैले रुचाइदिएको छ होइन। अहिले रक गार्डन विशेष बनेको छ र प्राय रक गार्डनमा चाहिँ अब श्रमैबाट हातैबाट होइन गरिएको छ, मिसिनहरूले खासै गरेको थिएन पहिला।
हजुर, यो श्रमबाटै हो। हजुर हजुर
र एकदमै खुसी नहुने त कुरै भएन होइन।
हजुर, खुसी नै लागेको छ।
र
यसरी धेरैजना आएर यहाँ होइन श्रम गर्नु पाउँदा एकदमै खुसी लाग्छ, रमाइलो हुन्छ, काम गरेको जस्तो फिलै हुँदैन अब धेरैजना हुँदाखेरि है।
है है धेरैजना लगभग तपाईँहरू सचेत धरानी समूहका टिमहरू धेरै नै तपाईँहरू हुनुहुन्छ होइन।
हजुर हजुर
त्यही भएर पनि आउँदा पनि धेरै नै भएर आउनुहुन्छ र होइन, भनेपछि गलेको महसुस पनि हुँदैन।
हजुर, हुँदैन हुँदैन।
र के के छ अब कन्सेप्ट यहाँ चाहिँ यो रक गार्डनमा चाहिँ तपाईँहरूको नयाँ नयाँ बन्ने
नयाँ नयाँ अब त्यही हो, यही सानो सानो जापानिज होइन चाइनिज गार्डनहरू अनि छ, अझै छ नि, यो एरिया ठुलो छ, त्यहाँ माथि गर्नेछौँ।
है?
यहाँ माथि एउटा घर जस्तै देखिने डिजाइन, तर त्यसमा पनि अझै गार्डनहरू के हुन्छ छ, धेरै छ, धेरै निर्माण हुने धेरै छ अझै ठाउँ ठाउँमा।
ओ धेरै कुरा है बन्न बाँकी नै छ। पक्कै पनि एकदमै खुसी लाग्यो तपाईँसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ। काम गर्नुहुँदैछ, गर्दा त फेरि हामी बिचमा आएर हामीले चाहिँ डिस्टर्ब गर्छौँ कि
हजुर हुन्छ होइन, अब तपाईँहरूले नै अब होइन देखाउनु सोध्नु यहाँ अब भन्नु पऱ्यो नि त होइन, नत्र त अब कसरी है, थाहा पनि हुँदैन।
पक्कै पनि। र थाहा पनि हुँदैन। विशेष गरी चाहिँ अब हामीले चाहिँ किनभने चाहिँ तपाईँहरूलाई बिच बिचमा यसरी डिस्टर्ब गर्छौँ भने चाहिँ अब सहयोगी दाताहरूले सहयोग गर्नुभएको छ होइन, र यो गार्डन निर्माणको लागि होइन गर्नुभएको छ र उहाँसम्म पुर्याउने हामी चाहिँ कोसिस चाहिँ यसरी चाहिँ दिनै काम भइरहेछ, दिनै होइन नयाँ नयाँ कुराहरू चाहिँ अब होइन देखाउनु पर्यो।
हजुर फेरि उहाँहरूले पनि गर्नुहुन्छ। हजुर हजुर
त्यो भएको हुनाले गर्दा पनि हामीले चाहिँ भिडियो सकेसम्म चाहिँ हामीले
हजुर हजुर हजुर, गर्नुपर्छ। तपाईँहरूको पनि धेरै ठुलो हात छ नि त यसमा है, तपाईँहरू मिडियाहरूलेबाट नै हामी पनि त हुने हो, अनि त्यही भएर त यहाँ हामीलाई पनि सहयोग आउने हो होइन, मिल्ने त्यही हो।
पक्कै पनि। र हस् हजुरलाई धन्यवाद।
हस् हुन्छ, धन्यवाद।
भनेपछि जस यो ठाउँमा खेल्नु नानीहरू आउँदा चाहिँ उहाँहरूले नयाँ नयाँ होइन खेल्ने कुराहरू पनि पाउने, उनीहरूले नयाँ ज्ञान पनि पाउने रहेछ होइन।
अरू अरू पाउने, सिक्ने, पछि अब एउटा हेल्थपट्टि पनि जान्छ उनीहरू, पछि एउटा एथलेटिक्सहरू पनि हुनसक्छ नि त्यस्तोबाट चाहिँ।
भनेपछि हो हो
जस्तै विदेशमा त अहिले छ नि त, तपाईँलाई थाहा छ नि होइन, यस्तो मङ्की बारहरू, ब्यालेन्सिङ गेमहरू हुन्छ।
हो हो
त्यस्तोहरू चाहिँ यहाँबाट चाहिँ अलिकति अब मसलहरू चलेपछि हेल्दी हुन्छ नि त नानीहरू। त्यस्तो आउँदै अब आज तिनवटामा पाँचवटा छ होइन, जस्तै ब्यालेन्स गर्ने ठाउँ आज दुईवटामा गयो त भोलि आउँछ, म पाँचवटा पुऱ्याउँछु पुऱ्याउँछु भन्छ नि त।
हो पक्कै एकदम पक्कै
हो त्यस्तो चाहिँ राखिदिने हो क्या।
हो पक्कै ज्ञानका कुराहरू पक्कै एकदम राम्रो हो।
अनि त्यसमा उसको हेल्प पनि भयो, राम्रो भयो होइन।
र एकदम धेरैभन्दा धेरै राम्रो जानकारी दिनुभएको छ र अहिलेसम्म के के हुँदैछ कसो हुँदैछ यो रक गार्डनभित्र चाहिँ सबै कुराको जानकारी दिइसक्नु भएको छ। र जाँदा जाँदै सम्पूर्णलाई तपाईँ के भन्न चाहनुहुन्छ?
ए अब यसो गरौँ न, अब सबैलाई सधैँ पनि भनिरहेको हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई, र म चाहिँ पहिला अब धन्यवाद दिनुभन्दा पहिला नि एउटा चाहिँ के भन्न चाहन्छु नि, हामी चाहिँ अब चाँडै मिटिङ बस्छौँ कि हाम्रो।
सहयोगी मनहरू
अनि भयो भने मैले अस्ति पनि तपाईँहरूलाई भनेको थिएँ होइन, भएन हामी यो बाटोको चाहिँ मेन मेन बाटो, यो बाटो सबै पनि नहुनु न, मेन मेन बाटो चाहिँ हामीले त्यो गरेर हस्ताक्षर गरेर कि काम के जस्तो यहाँ भाइले गर्दैछ नि, गर्दै गर्दा हुन्छ जस्तो लाग्यो।
ओ पारे। ए
जस्तै अब यो यहाँको नि त सात आठवटा त आउँछ नि त,
हस्तान्तरण गर्ने।
ओ
खेल्ने आएपछि त पैसा लिँदा हुन्छ होला गेटमा होइन। अनि हस्ताक्षर गर्दै गर्ने काम गर्दै गर्ने चाहिँ मेरो सोच छ।
ओ
यो चाहिँ तपाईँहरूलाई सम्पूर्ण दर्शक महानुभावहरूलाई जानकारी गराएँ। र अब स्पेसली अब धन्यवाद त दिनै पर्ने हुन्छ सम्पूर्ण यहाँ यो अहिले धरान एसडिएस रक गार्डन र यहाँ सबैमा अब जस्तै अहिले एसएनएस भयो, एसडिबी भयो होइन, अर्को बन्दैछ यहाँ झाँक्री अब आरा धरान जति पनि उहाँहरूले अब यो धरानको लागि एउटा सहयोग गरेको, त्यसमा चाहिँ हामी सम्पूर्ण धरानवासीको तर्फबाट तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझै हामी प्रगतिको बाटोहरूमा अझै पनि तपाईँहरूको साथमा जोडिरहनेछौँ। हामीले जति सक्दो गर्ने कामहरू हामी गरिरहनेछौँ र तपाईँहरूको साथ सहयोग सधैँ मिलिरहोस् भन्दै हाम्रो च्यानल बहिनीहरू सबै, हाम्रो एमटिभी अनलाइन टिभी को हाम्रो Sunsari
Sunsari online TV, Uma online TV.
online TV अनि हाम्रो बहिनीको चाहिँ
Dharan Online media
Dharan.
Dharan online TV, तपाईँको त भनिसकेँ मैले सुरुमै होइन, तपाईँहरूलाई पनि धेरै
मेरो नाम हाम्रो अर्कैको चाहिँ भन्नुभयो
उमा अनलाइन टिभी होइन र?
उमा अनलाइन टिभी हो।
हो नि त, मैले केही भनेन।
ठिकै छ, जति पनि मिडियामा।
तपाईँहरूलाई अब एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने सबै अहिले जति पनि धरानमा प्रगति गरेको छ त्यसमा चाहिँ अब मिडियाको पहिलो हात, सेकेन्डमा मेयर साहबको होइन, तेस्रोमा हामी पर्छौँ होइन, हामी श्रम गर्नेहरू।
हजुर एकदम। हो।
त्यसको लागि चाहिँ तपाईँहरूले धेरै ठाउँमा आवाज पुऱ्याइदिनु भएको छ, जुन त्यस काममा चाहिँ सहयोग आइरहेछ नि त अहिले। यसमा चाहिँ तपाईँहरूको पनि ठुलो भूमिका छ र फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र बिदा हुन चाहन्छु। धन्यवाद।